यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम कालेब राई हो अनि मेरो जन्म चाहिँ रौतहट जिल्ला चन्द्रनियापुर गैँडाटारमा भएको थियो। विशेष म स्कुलमा पढ्दा हुँदी अनि त्यतिखेरको समयमा मेरो हृदयमा चाहिँ एउटा मनमा चाहिँ मस्तिष्कमा एउटा प्रश्न चाहिँ के थियो भने साँचो परमेश्वर को हुनुहुन्छ भनेर। जति पनि धार्मिक क्रियाकलापहरू, गतिविधिहरू हुँदाखेरि अनि सबै कुराहरूमा सहभागी भए तापनि अनि भित्रबाट चाहिँ प्रश्न चाहिँ गर्दथे, साँचो परमेश्वर को हुनुहुन्छ भनेर। अनि एक दिन म स्कुल पढ्दा हुँदी अनि मलाई थाहा भएन कसले हो, अनि मेरो नाममा चाहिँ एउटा पत्र आएको थियो। त्यो चाहिँ अब सुसमाचार प्रचार केन्द्रबाट, पोखराबाट। अनि जब मैले त्यो लिफा खोलेँ अनि त्यतिखेर चाहिँ आनन्दित जीवनको बाटो भन्ने पुस्तिका भेटेँ। अनि त्यो पढ्दाखेरि चाहिँ म एकदमै साँचो प्रभु चाहिँ येशू ख्रीष्ट नै हो कि जस्तो प्रकारको सकारात्मक मैले विचार राखेँ। अनि पढ्दा हुँदी अनि पछि फेरि केही समय पश्चात मेरो बुबाको एउटा मृत्यु पश्चात चाहिँ कतिवटा कुरा अनि फ्यामिलीमा र साथसाथै मेरो जीवनमा पनि कतिवटा कुरा चाहिँ एउटा चिन्ता अनि समस्याहरू अनि जुन आफूले सोचेको जस्तो प्रकारको त्यो हुन नसकेको कुराहरू चाहिँ त्यो अवस्थामा चाहिँ मैले चार आत्मिक नियमको पुस्तिकाबाट पनि अनि त्यो सुसमाचार सुन्ने मौका पाएँ। प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ अनि मैले सकारात्मक विचार राखेको कारणले गर्दा चार आत्मिक नियममा जति पनि प्रश्नहरू गरिएको थियो त्यो मैले चाहिँ सकारात्मक जवाब दिएँ र साथसाथै मैले व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ ग्रहण गरेँ, अर्थात् स्वीकार गरेँ। अनि पश्चात म केही समय पश्चात यो सङ्कटकालीनको समयमा, हाम्रो देशमा जुन सङ्कटकालीनको समयमा चाहिँ विशेष गरी त्यो अवस्थामा चाहिँ मैले प्रभुलाई अझै राम्रोसँग चिन्ने मौका पाएँ। अनि केही समय पश्चात म काठमाडौँ पाटन कोइनेनियामा मेरो आफ्नो रिलेटिभ, मेरो आफ्नो नातेदार छेमाहरू, सानोबुवाहरू पाटन चर्चमा जानुहुन्थ्यो। उहाँहरूबाट पनि मैले प्रभुको बारेमा सुन्ने मौका पाएँ। अनि पछि मैले पानीको बप्तिस्मा पनि पाटन कोइनेनियाबाट लिएँ। अनि त्यसपछि चन्द्रन्यापुर अर्थात् आफ्नो गाउँमा फर्किसकेपछि त्यतिखेरको समयमा गाउँको माहौल अलिकति त्यस्तै थियो। अनि पछि म हेटौडा आउने मौका पाएँ। हेटौडामा आइसकेपछि सामदान चर्चमा म सहभागी भएँ। अनि त्यहाँ चाहिँ 24 घन्टा प्रार्थनाको सेवकाई हेटौडा प्रेयर हाउसमा अवस्थित हुने सेवकाई गर्नुहुने पास्टर नारायण भगत अनि त्यसपछि निरु आन्टीसँग भेटघाट भयो। अनि उहाँहरूले मलाई चाहिँ प्रेयर टावरमा बस्ने अनुमति दिनुभयो। रहँदा बस्दै अनि प्रभुले उहाँहरूबाट चाहिँ प्रभुमा हुर्काउने काम गर्नुभयो। अनि परमेश्वरको दया माया प्रेम मैले पाएँ र साथसाथै अझै प्रार्थनाको सेवाकाईमा म सहभागी हुन मौका पाएँ। झन् राम्रोसँग परमेश्वरलाई चिन्ने मौका पाएँ। पछि उहाँहरू मार्फत अनि परमेश्वरको अनुग्रहले अनि वैवाहिक जीवनमा बाँधिसके पश्चात 3 महिना पश्चात फुल टाइम सेवाकाईको लागि म हेटौडा प्रेयर टावरमा सेवाकाईमा अवस्थित छु। लगभग 24 वर्ष हेटौडा प्रेयर हाउसमा सेवाकाई गर्दै आएको छु। सेवाकाई गर्दा हुँदै अनि पछि प्रेयर टावरमा सेवाकाईको साथसाथै अनि प्रभुले एउटा चर्च प्लान्टिङको दर्शन, चर्चको सेवाकाईको पनि एउटा दर्शन दिनुभएको कारणले गर्दा अनि उहाँ अङ्कल आन्टीसँग अनि त्यो सेयर गर्दाखेरि पछि अनि उहाँहरूबाट पनि अनुमति पाएँ। अनि चर्चको सेवाकाई गर्दा हुँदै अनि अहिले पास्टर सेवाकाई गर्दैछु। अनि प्रेयर टावरको सेवाकाई प्लस चर्चको सेवाकाईमा काम परमेश्वरले गरिराख्नु भएको छ। अनि चर्चको सेवाकाईमा काम गर्दा हुँदै नै परमेश्वरले मलाई एउटा प्रभु येशू ख्रीष्ट जन्मनु भएको देश इजरायल जाने पनि अवसर परमेश्वरले ढोका खोलिदिनु भयो। अनि जब इजरायल देशमा पुगेँ, इजरायल देशमा पुग्दाखेरि आफ्नै आँखाले देख्दा प्रभु येशू ख्रीष्ट जन्मिएको ठाउँ, उहाँले सेवाकाई गरेको ठाउँ, उहाँले क्रुसमा टाँगिएको ठाउँ, अनि उहाँले चिहानमा गाडिएको, उहाँ स्वर्गारोहण जानुभएको अनि सेवाकाई गर्नुभएको ठाउँहरू, उपदेश दिएको ठाउँ हेर्दाखेरि अनि म एकदमै एक्साइटेड भएको छु, एकदमै आशिषित भएको छु।
कि मैले कहिले पनि सोचेको थिइनँ म इजरायल देश जान पाउँछु भनेर। परमेश्वरले ढोका खोलिदिनु भयो। अनि आज साँच्चै नै यहाँहरूलाई एउटा इन्करेज गर्न चाहन्छु कि साँच्चै नै हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। साँच्चै नै उहाँले अनि तपाईँ र मलाई जीवन दिन चाहनुहुन्छ, आशिषित बनाउन चाहनुहुन्छ। अनि विशेष भन्नुपर्दा चाहिँ म प्रभुमा विश्वास गर्नुभन्दा अगाडि, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ मेरो केही नैतिक जीवनहरू अनि आत्मिक जीवनहरू, व्यक्तिगत आचरणहरू फरक थियो। विशेष गरी सुर्ती खाने, खैनी खाने, त्यो एउटा बानी थियो, आदत थियो। तर प्रभुलाई विश्वास गरिसकेपछि त्यो खाने पिउने कुराहरूबाट पनि उहाँले चाहिँ एउटा परिवर्तन गर्नुभयो। उहाँले मेरो नैतिक जीवन अनि पुराना आदतहरू छोड्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। विशेष गरी अनि प्रभुलाई पाउनको लागि चाहिँ तपाईँ र मैले आफैले नै निर्णय गर्नुपर्दछ। सबैभन्दा ठुलो कुरा चाहिँ निर्णय गर्नुपर्दछ। मैले साँचो प्रभुलाई खोजी गरेको कारणले गर्दा को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर खोजेको कारणले गर्दा अनि मैले परमेश्वरको वचन, मैले जुन पुस्तक पढेको कारणले गर्दा अनि परमेश्वरको वचनलाई नै मैले सकारात्मक विचार गरेको कारणले गर्दा अनि प्रभुको वचनले मेरो हृदयमा काम गर्नुभयो। म पहिला प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ डर लाग्थ्यो, विशेष गरी खराब आत्मा, भूतात्माबाट तर्साउने कुराहरूबाट डर लाग्थ्यो भने जब प्रेयर टावरमा आइसकेपछि म 24 घन्टा प्रार्थनामा समय बिताउँथेँ। अनि हाम्रो प्रार्थनाको सेवकाई हुन्थ्यो, 4 घन्टाको सेसन हुन्थ्यो। अनि राति पनि बस्नु पर्दथ्यो, दिउँसो 4 घन्टा बस्नु पर्दथ्यो भने अनि बिहानको समय 2 घन्टा बस्नु पर्दथ्यो। डिभोसनको टाइम हुन्थ्यो बिहान बेलुकी, जसको कारणले गर्दा अनि ममा एउटा पहिला डर लाग्थ्यो अनि त्यो डरको आत्माबाट उहाँले चाहिँ छुटकारा गर्नुभयो। परमेश्वरको वचनले चाहिँ मेरो जीवनमा काम गर्नुभयो। अनि आज प्रभुको अनुग्रहले अनि प्रभुमा भरोसा गरेको कारणले गर्दा अनि प्रभुले एउटा मौका दिइराख्नु भएको छ। जो व्यक्ति बिमारी छन् अनि बन्धनमा परेका, अप्ठ्यारो परिस्थितिमा भएकाहरूलाई चाहिँ खराब आत्माले सताएकाहरूलाई अनि यसरी प्रार्थना गर्ने मौका अवसर दिनुभएको छ। जब मैले प्रार्थना गर्दछु, हामी मिलेर प्रार्थना गर्दछौँ, परमेश्वरले त्यो प्रार्थना उहाँले सुन्नुभएको कारणले गर्दा उहाँले छुटकारा गरिराख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई यस संसारमा जति पनि डरले त्रसित भएकाहरू अनि हताश निराश भएकाहरू, अन्यलमा भएकाहरू र साँचो प्रभुको खोजी गर्ने व्यक्तिहरूलाई अनि उहाँले चाहिँ चिनाउन चाहनुहुन्छ। आज उहाँलाई विश्वास गरेको कारणले गर्दा र उहाँको बोलावट, सेवाकाईको लागि बोलावट मैले पहिचान गरेको कारणले गर्दा अनि मैले आफ्नो जीवन उहाँलाई अर्पण गरेको छु कि बाँचुन्जेलसम्म म तपाईँको सेवाकाई गर्छु, जसको कारणले गर्दा विभिन्न स्थानमा विभिन्न क्षेत्रमा उहाँले मलाई सेवाकाई गर्ने मौका अवसर दिइराख्नु भएको छ। अनि प्रभुले मेरो जीवन र मेरो पारिवारिक जीवन, मेरो दुईटा छोरीहरू छिन् अनि मेरो एउटै मात्र श्रीमती, अनि हाम्रो आवश्यकता, हाम्रो खाँचोहरू परमेश्वरले अचम्म प्रकारले प्रबन्ध मिलाइराख्नु भएको छ। उहाँले चाहिँ हाम्रो सबै कुराहरू अनि जुटाउने परमेश्वर हुनुहुन्छ। अनि जसको कारणले गर्दा उहाँले दिनुभएको आशिषका कुराहरूलाई विचार गर्दाखेरि, निहाल्दाखेरि, पछाडि फर्केर हेर्दाखेरि अनि परमेश्वरले आगामी दिनको जीवनको बारेमा जति पनि समस्या आउँछ, जति पनि चुनौतीहरू, जति पनि फेस गर्नुपर्ने कुराहरूमा परमेश्वरले सहायता पक्कै पनि गर्नुहुनेछ, गरिराख्नु पनि भएको छ। त्यस कारणले गर्दा कहिले कहिले चाहिँ चिन्ता लाग्नु, कहिले कहिले चाहिँ नकारात्मक कुरा आउनु स्वाभाविक हो, तर पनि परमेश्वरले अनि मेरो कुरा अनि मेरो परिवारको कुराहरू परमेश्वरले जान्नुहुन्छ। मसँग, हाम्रो सेवाकाईमा हामीसँग के छ त भित्र नाश नहुने अमूल्य एउटा के भनौँ सम्पत्ति, अमूल्य जीवन, अन्त नहुने त्यो जीवन चाहिँ उहाँले दिनुभएको कारणले गर्दा उहाँले दिनुभएको आशिष, उहाँले दिनुभएको उत्साह, उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको वरदानलाई अनि प्रयोग गर्ने मौका अवसर दिइराख्नु भएको छ। अनि मेरो इच्छा चाहिँ अब भविष्यमा चाहिँ उहाँको सेवाकाई गर्ने, म असल एउटा सेवक, असल एउटा आराधक है, असल सुसमाचार प्रचारक हुन चाहन्छु। तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। विशेष गरी मैले फेस गरिरहेको कुरा चाहिँ प्रायःजसो बिरामीहरू लोकल चर्चका व्यक्तिहरू होस् या टाढाबाट होस्, अनि फोनबाट, टेलिफोनबाट, मोबाइल सेल फोनबाट यसरी प्रार्थना गर्ने मौका दिइराख्नु भएको छ। अनि म जहाँ छु, त्यहाँ चाहिँ विभिन्न स्थानबाट, विभिन्न जिल्लाहरूबाट चाहिँ बिरामीहरूलाई ल्याउन चाहन्छन् प्रार्थना गर्न। अनि तपाईँ कहाँ ल्याउँ कि तपाईँ हामी कहाँ आउनुहोस् भनेर बोलाउने गर्नुहुन्छ। हुन त मेरो शक्तिले होइन, मेरो ज्ञानले, मेरो योग्यताले, मेरो एउटा क्षमताले होइन, तर अनि प्रभुले चाहिँ उहाँको महिमाको लागि प्रयोग गरिराख्नु भएको छ। अझै आगामी दिनमा परमेश्वरले मलाई प्रयोग गर्नुभएको होस् अनि मेरो जीवनबाट उहाँको महिमा भएको होस्। अझै उहाँलाई अझै दिनहुँ राम्रोसँग उहाँलाई चिन्न सकौँ भनेर प्रार्थना गरिदिनुहोस्। म पास्टरी सेवकाई गर्दैछु र हाम्रो गढी गाउँपालिकामा पनि चाहिँ हाम्रो शाखा चर्च छ। अनि अर्को हाम्रो हाउस फेलोसिप चर्च, मनहरी गाउँपालिका 1 नम्बर, त्यहाँ पनि एउटा हाउस फेलोसिप चर्च छ अनि त्यहाँ सेवकाई गरिरहेको छु। हुन्छ, धन्यवाद।